यदि वास्तवमै म मेरो देशलाई माया गर्छु भने, यदि मैले नेपाललाई माया गर्छु, जसरी मैले मेरो घरलाई घर ठान्छु नि सर, त्यसरी मेरो देशलाई पनि मैले घर ठान्नु पऱ्यो कि। जसरी मेरो घरभित्र मेरो दाजुभाइमा समस्या आउँदा म उठेर अगाडि बढ्छु नि, त्यसरी नै यदि मेरो देशभित्र समस्या छ भने त्यत्तिको जिम्मेवार हुनु पऱ्यो कि हामीहरू। तर आज कोही छैनौँ कि, आज हामी दोष लगाएर बसिरहेको छौँ कि आजको दिनमा पनि। त्यहाँ भिक्टिम हेर्ने हो भने 1,30,000 जनाको कम्तीमा पनि 10 जना त परिवार छ नि त। त्यस्तै गरी आमा बुवा, मामा फुपू, छेमा छ नि त। हेर्ने हो भने 10 जनाले मात्रै पनि 11 लाखभन्दा बढी मान्छे आज पनि पीडित हुनुहुन्छ यही देशमा। देश हाम्रो घर हो र यही भित्रको हाम्रो नेपाली आमा बुवाहरू आज पनि पुरै रोएर बस्नु भएको छ। यो बाहिरबाट हेर्दा एकदम राम्रो देख्छ कि देश चाहिँ एकदम, होइन? अहिले मैले भने सर, मैले लगाउने सिक्री लकेट मेरो व्रतीबन्धमा लगाएको आजको दिन मैले लाउँदैन, खोलेर हिँड्नुपर्छ।
किन?
किन भन्दा चाहिँ म यस्तो व्यक्तिहरूसँग काम गर्छु सर, जहाँ सकिएको व्यक्तिहरू हो कि उहाँहरू, सकिएको केही छैन कि, साग बेचेर रिहाब राखेको छ परिवारले, जेलभित्र छ व्यक्ति, मलाई त्यो दिँदैन कि त्यो भित्रबाट। अनि मैले खोलेर चाहिँ त्यहाँ जानु पऱ्यो। त्यो आमा बुवा हेर्नुहोस् त, प्रत्येक दिन 100भन्दा बढी यो मोबाइलमा फोन आउँछ। अहिले पनि फोन अफ छ सर, म सुनाउँछु। एउटा बुबाको अथोरिटी लिएर मैले क्लास दिँदै गर्दा फोन आएको थियो, सुनाऊ सानो।
प्लिज। Please, please.
यो मैले किन पनि भन्दैछु भने सर, जसरी अहिले हामीले बाहिरबाट हेर्दा ड्रग भनिरहेछौँ, मान्छे सुसाइड भयो भनिरहेछौँ, होइन, प्रब्लम भनिरहेछौँ, यो त उसको भनेर छोडिरहेछौँ कि। त्यसले मेरो देशलाई, मेरो परिवारलाई, मेरो समाजलाई कहाँसम्म पुर्याएको छ, भुसको आगो जसरी कसरी सकिरहेको छ भन्ने कुरा हामीले कल्पना पनि गरेको छैनौँ कि। त्यो हुनुपर्छ है, हरेक नेपालीले त्यसको जिम्मेवारी लानुपर्छ।